राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रथम ऐतिहासिक महाधिवेशनले कुन चाहिँ आइडियोलोजी अर्थात् दर्शन र सिद्धान्तलाई अपनाएको पार्टी हो भन्ने खालको कुरो चाहिँ यसले टुङ्गो लगाएको छ। यसअघि यसले भन्दै आएको आइडियोलोजी भन्दा यो महाधिवेशनले फरक आइडियोलोजी, फरक दर्शन र सिद्धान्त यसले अपनाएको छ। त्यो सँगै यसले चाहिँ चुनाव अघि बन्धनहरू, कैयौँ बाचा, जनताहरूमा गरेका बाचा र जनतालाई दिएका आश्वासनहरू र यो महाधिवेशनले के फरक धार अथवा विचारलाई अँगाल्न खोज्यो त? मेरो भिडियो यही विषयमा केन्द्रित हुनेछ, अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म हरेन्द्र लाहोटी, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश गर्दै गर्दा एउटा कुरा उहाँले राख्नुभयो, एउटा त्यो चाहिँ के हो भन्दाखेरि योभन्दा अघि राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेजमा के कुरा उल्लेख गरिएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको आइडियोलोजी भनेको संवैधानिक समाजवाद, संवैधानिक समाजवाद उल्लेख गरिएको थियो र संवैधानिक समाजवाद उहाँ र यसका सभापति र नेताले यसलाई के हो त तपाईँको चाहिँ संवैधानिक समाजवाद भनेर रास्वपाले यसरी यसलाई व्याख्या गरेको थियो कि संविधानलाई मान्ने, संविधानमा भएका प्रदत्त अधिकारहरूकै आधारमा चाहिँ समाजवादको निर्माण गर्ने, समाजवादतिर उन्मुख हुने भन्ने खालको कुरो उल्लेख गरिएको थियो। यसको अर्थ के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आइडियोलोजिकल्ली स्पष्ट थिएन। त्यो यसपटक पनि यसले तपाईँको चाहिँ रवि लामिछानेको राजनीतिक दस्तावेज आउँदै गर्दाखेरि यसलाई सामाजिक लोकतन्त्र भन्ने पनि संवैधानिक समाजवादलाई छोडेर सामाजिक लोकतन्त्र भनिएको छ। सामाजिक लोकतन्त्र भने के हो, यसको पनि स्पष्ट व्याख्या विश्लेषणहरू भएको छैनन्। अब त्यो के हो, यसको बिस्तारै त्यो पनि स्पष्ट हुँदै जाला, सामाजिक लोकतन्त्र भनेको के हो। एउटा कुरो के राखेका छन् भने रवि लामिछानेले जुन 2072 सालको संविधानलाई यो चाहिँ पुराना दलहरूले चाहिँ कोही उपलब्धि हो, 62-63 सालको अथवा त्योभन्दा अघि जे जति तपाईँको पुराना दलहरूले आन्दोलन गरे त्यसको उपलब्धि हो। तर त्यसमा कैयौँ कुराहरू चाहिँ संविधान संशोधन गर्नुपर्ने, संविधान परिमार्जन गर्नुपर्ने कुराहरू उठाएका छन् र त्यसैले पनि अब हामी अग्रगमनतिर लाग्ने पार्टी भएको कारणले गर्दाखेरि अब यो चाहिँ सामाजिक लोकतन्त्रको अर्थमा यसलाई अर्थ्याउनु खोजेको हो जस्तो मलाई लाग्छ। अब के हो त्यो पनि स्पष्ट होला। अब यो सँगै अर्को साह्रै महत्त्वपूर्ण कुरो छ, त्यो चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि योभन्दा अघि पनि कैयौँपल्ट भनेका थिए, जुन दिन सङ्ख्या र सामर्थ्य पुग्छ हाम्रो त्यो दिन चाहिँ हामीले प्रदेश सभालाई खारेज गर्छौँ। प्रदेश सभा चाहिँ बोझिलो छ, यो खास आवश्यक छैन हामीलाई भनेर उहाँले पटक पटक भन्नुभएको थियो चाहिँ योभन्दा अघिका कैयौँ त्यस्ता चाहिँ सार्वजनिक कार्यक्रमहरूमा। र ठिक त्यसैलाई तपाईँको चाहिँ यो चोटिको तपाईँको चाहिँ महाधिवेशनले पनि एउटा उहाँले जुन चाहिँ अर्थ राजनीतिक प्रतिवेदन प्रस्ताव राख्दै गर्दाखेरि एउटा चिज आएको छ, त्यो चाहिँ तपाईँको चाहिँ प्रदेश सभालाई खारेज गर्ने नै रहेको छ। योभन्दा अगाडि चाहिँ राजनीतिक दस्तावेजमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकोमा उल्लेख गरिएको कुराहरू के थियो भन्दाखेरि तपाईँको चाहिँ यो स्थानीय तहलाई निर्दलीय बनाउने अथवा त्यहाँ दलविहीन बनाउने कुरो थियो र त्यसको साइजलाई पनि घटाउने। साइज अहिले जत्रो साइज छ, अहिले तपाईँको स्थानीय तहको साइज भनेको 753 छ, त्यसलाई 1/3 चाहिँ डाउन साइज गर्ने अथवा भन्ने खालको कुरो पनि अहिले आएको छ। यो तपाईँको चाहिँ राजनीतिक प्रतिवेदनमा चाहिँ ती चिजहरू पनि, अर्थ राजनीतिक प्रतिवेदनमा ती चिजहरू पनि डाक्टर वाग्लेले राखेका छन्, प्रस्ताव राखेका छन्। सम्भव ती प्रस्तावहरू त्यो बन्द सत्रले पास गरिसकेको हुनुपर्छ।
अब यो सँगै यस्ता कैयौँ कुरा छन्, जस्तो चाहिँ कार्यकारी प्रधानमन्त्री कुरो, यसभन्दा अगाडि सङ्घीयता तपाईँको चाहिँ के भन्छ यो मोडल कस्तो हुने त, तपाईँको चाहिँ शासकीय स्वरूप कस्तो हुने भन्ने सन्दर्भमा यसअघि पनि कुरा उठेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्यक्ष कार्यकारी प्रमुखकै एडभोकेसी गर्ने पार्टी भएको कारणले गर्दाखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने कि प्रत्यक्ष कार्यकारी राष्ट्रपति बिचमा दुविधा अटेको छ। अहिले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरो उठाएको छ। अब यो एउटा कुरा रह्यो है, संविधान संशोधन हुँदा ती चिजहरूलाई सम्बोधन गर्ने भन्ने कुरो हो। अहिले तुरुन्तै यी जुन चिजहरू उठेका छन् तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरादेखि लिएर प्रदेशसभा खारेज गर्ने कुरोहरू सजिलो छैन। किन भन्दाखेरि अप्पर हाउसमा राष्ट्रिय सभामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जिरो अवस्थामा छ, त्यो पनि आवश्यक छ। त्यो सँगै तपाईँको चाहिँ स्थानीय तह र प्रदेशहरूमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रेजेन्स छैन। यी सबै चिजहरू जरुरी छ, तब मात्र यो तपाईँको चाहिँ राजनीतिक तपाईँको चाहिँ आफ्ना दस्तावेजहरूमा यसलाई समावेश गर्ने कुरा एउटा रह्यो। अब त्यसलाई तपाईँको चाहिँ जुन स्वर्णिम वाग्लेले भने जस्तो सङ्ख्या र सामर्थ्यमा भर पर्छ। प्रतिनिधि सभामा सङ्ख्या र सामर्थ्य छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको, र अप्पर हाउस र प्रदेशहरूमा त्यो सङ्ख्या र सामर्थ्य छैन। त्यसो भएको कारणले गर्दाखेरि र स्थानीय तहहरूमा त्यो सङ्ख्या र सामर्थ्य छैन। त्यसो भएको कारणले गर्दाखेरि यो अहिले तुरुन्तै लागू भइहाल्ने, भोलि गएर चाहिँ नतिजा आइहाल्ने भन्ने कुरो रहँदैन। र अर्को कुरो सबैभन्दा महत्त्वपूर्ण कुरो भन्नै पर्छ तपाईँको चाहिँ बालेनले तपाईँको जनकपुर आमसभामा एउटा कुरा बोलेका थिए र चुनावमा त्यतिखेर तपाईँको राष्ट्रिय स्वतन्त्रबाट जाँदै गर्दा पनि सङ्घीयताको कहीँ कतै विरोध गरेका थिएनन्। सङ्घीयतालाई मान्ने, अझै जुन सङ्घलाई अझै बलियो बनाउने कुरा गरेका थिए र उनले जनकपुर भेलामा पनि भनेका थिए, म मधेसका छौडा, मधेसकै गेटअपमा तपाईँको चाहिँ उनी प्रस्तुत भएका थिए र चाहिँ मैथिली भाषामा सम्भवतः उनले मैथिली भाषामै भाषण पनि गरेका थिए 10-15 मिनट जति। र उनले एउटा कुरा गरेका थिए, अब जनकपुरवासी मधेसवासीहरू काठमाडौँ चाहिँ कुनै पनि कामको सिलसिलामा जाने होइन, त्यो दर्शन गर्न जाने, पशुपतिको दर्शन गर्न जाने, स्वयम्भूको दर्शन गर्न जाने, एउटा पर्यटक भएर जाने काठमाडौँमा। किन भन्दाखेरि विकासको छेलोफेलो हामी यहीँ विकेन्द्रीकरण गर्छ, त्यो विकास हामीले यो चाहिँ तपाईँको चाहिँ हरेक प्रदेशमै विकासको ग्यारेन्टी गर्छ सरकारले भन्ने खालको कुराबाट तपाईँको चाहिँ भोट यसरी तपाईँको चाहिँ जनतालाई भ्रममा पारेर तपाईँको चाहिँ जुन तपाईँको चाहिँ एउटा भोट अपार तपाईँको चाहिँ भोट ल्यायो मधेसबाट पनि तपाईँको चाहिँ लगभग 78मा 74 समथिङ कति सिट त तपाईँको प्रत्यक्ष मधेस तराई मधेसबाट मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउन सफल भएको छ। यो एक प्रकारले राजनीतिक बेइमानी हो। किन भन्दाखेरि हिजो सङ्घीयता मान्छु भन्ने, प्रदेशलाई सबल बनाउँछु भन्ने र आज आएर तपाईँको चाहिँ प्रदेशको खारेजीको कुरा उठाउनु अथवा चाहिँ आफ्नो राजनीतिक दर्शनमा त्यो चिजलाई समावेश गर्नु भनेको चाहिँ पुराको पुरा तपाईँको चाहिँ राजनीतिक बेइमानी हो। यो चाहिँ एउटा जनताप्रतिको चाहिँ झुट र बेइमानीको चाहिँ एउटा एक प्रकारको चाहिँ तपाईँको चाहिँ प्रकाष्ठा हो। किन भन्दाखेरि एउटा कुरा बोल्ने, पछि त्यसलाई क्रियान्वयन नगर्ने र अर्को ढङ्गले प्रस्तुत हुने यो पार्टीहरूको चरित्र वास्तवमा त्यति राम्रो होइन राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र। अब त्यो चिज सम्भवतः तपाईँको चाहिँ अब स्थानीय र प्रदेशको चुनाव हुन्छ, त्यसमा जनताले वास्तवमा यसको छिनोफानो गर्न सक्छ मधेसका जनताले। किनभने मधेसमा पनि यसका चाहिँ छिटपुट यसका प्रतिक्रियाहरू जुन अहिले अब हिजो मात्रै आएको कुरो हो, यो तपाईँ बन्द सत्र भएको कुरो, अब यसका छिटफुट प्रतिक्रियाहरू मधेसवादी दलका नेताहरूले पनि यसका प्रतिक्रिया दिन सुरु गरिसकेका छन्। मूलधारका पार्टीका अझै पनि तपाईँको पुराना भनिएका दलहरूको पार्टीबाट चाहिँ दलका चाहिँ आधिकारिक भनाइ आइसकेको छैन। केही तपाईँको चाहिँ राप्रपा तपाईँको चाहिँ राप्रपाको चाहिँ तपाईँको त्यो मुद्दा हुन सक्छ, तपाईँको चाहिँ उनी पनि त्यो दल पनि तपाईँको सम्भव तपाईँको चाहिँ सङ्घीयता नमान्ने पक्षधर पनि हुन् र अर्को चित्र बहादुर केसी भनेको एउटा जनमोर्चा भन्ने पार्टी जसले सुरुबाटै सङ्घीयताको विरोधी थिए, त्यो राख्न पाइन्छ। तर यति ठुलो जनमत पाएको पार्टीले अचानक तपाईँको चाहिँ प्रदेश सभाको खारेजी र यो एकैचोटि युटर्न हुने कुरो चाहिँ वास्तवमा यो चाहिँ अचम्म लाग्दो र शङ्कास्पद पनि छ सँगै। किन भन्दाखेरि यो बडो गाह्रो विषय छ यसको चाहिँ। यो भिडियो यति नै, फेरि अर्को भिडियो भेटौँला। नमस्ते।